धेरैजना साथीहरूले अस्ति मैले एउटा भिएफएस एटेस्टेसनको भिडियो बनाएको थिएँ र त्यसमा हामीले भिएफएस एटेस्टेसन गरिसकेपछि त्यो डाउनलोड चाहिँ कसरी गर्ने भन्ने खालको एउटा खालको समस्या देखाउनु भएको छ। त्यो डाउनलोड कसरी गर्ने, म आज तपाईँहरूलाई भिएफएस गरिसकेपछि युएईको मोफाबाट र युएईको एम्बेसीबाट छाप लगाएर आइसकेपछि डिजिटल कपी नै आउँछ, तपाईँ फेरि त्यहाँ जानु पर्दैन र अनलाइनमै इमेलमै पठाएको हुन्छ र त्यो इमेलबाट हामीले डाउनलोड गर्न सक्छौँ। त्यो डाउनलोड चाहिँ कसरी गर्ने त, विदिन अहिले त 2-3 दिनभित्रमा तपाईँलाई मेल आइहाल्छ, जुन इमेल तपाईँले त्यहाँ राख्नु भएको छ। त्यसको लागि तपाईँले कुनै पनि आफ्नो इमेल चाहिँ खोल्नु पर्यो। त्यसको लागि तपाईँले जिमेल चाहिँ खोल्नै पर्यो, मोबाइलबाट खोले पनि जेबाट खोले पनि। जिमेल खोलिसकेपछि त्यहाँ तपाईँलाई के हुन्छ, यस्तो खालको एटिएस अटेस्टेसन भन्ने चाहिँ एउटा खालको नाम छ, त्यो नामबाट आएको हुनसक्छ। मैले केही भागहरू ब्लर गरेको छु सेक्युरिटी इस्युको लागि, तपाईँले बुझ्नु होला। युएई अटेस्टेसन भनेर यसरी चाहिँ तपाईँको मेल आएको हुन्छ। यो मेललाई चाहिँ खोल्नुहोस्। मेल खोलिसकेपछि तपाईँको यहाँ आएर यो खोलिसकेपछि तपाईँलाई मेल आउँछ। फर्स्टमा के मेल आउँछ, भिएफएसबाट मेल आउँछ, युएई एटेस्टेसन भनेर। र त्यो भिएफएसबाट के छ भन्दाखेरि तपाईँको डेटा हाम्रो तपाईँको फाइललाई हाम्रो उसमा एम्बेसीमा प्रोसिड गरिदिउँ भन्छ। त्यसपछि तपाईँको 2 दिनभित्रमा नो रिप्लाई एइएडिएएस भन्ने नामबाट तपाईँलाई मेल आएको हुन्छ। यस्तो दुईवटा खालको इमेज आएको, डाउनलोड your attested document. हामीले कुनै पनि हार्ड कपी, फिजिकल कपी केही पनि चाहिँ राख्नु पर्दैन। यहाँ चाहिँ डाउनलोड एटेस्टेड कपी भनेको छ, त्यति गरेर चाहिँ भइहाल्यो। यसमा क्लिक गरिसकेपछि यो खालको मेल आएको हुन्छ। मैले केही भागहरू ब्लर गरेको छु, तपाईँले बुझिदिनु होला। र एटिएस नम्बर हुन्छ यहाँनिर। त्यसपछि यहाँनिर एउटा गो टु लिङ्क भन्ने हुन्छ कि, अनि यो लिङ्कमा क्लिक गर्ने। लिङ्कमा क्लिक गरेपछि एउटा लिङ्क खुल्दैछ। त्यसपछि तपाईँले त्यो लिङ्कमा के के राख्ने भन्दाखेरि त्यो लिङ्कमा रेफरेन्स नम्बर अनि date of issue, issue date त्यहाँ अलरेडी चुज गर्ने र यो रिफरेन्स नम्बरलाई यसरी चाहिँ कपी गर्नु, कन्ट्रोल सी कपी गरेर सिधै तपाईँले के गर्न सक्नुहुन्छ, यो जुन लिङ्क खोल्नु भएको छ लिङ्क यहाँ ओपन भइ नै सकेको छ। एकछिन हामीले हेरौँ। र ओपन भइसकेपछि त्यहाँनिर तपाईँको यसरी तपाईँको वेबसाइट खुल्छ। त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ डकुमेन्ट स्ट्याटसमा। यसमा क्लिक गरिसकेपछि मैले अघि भनेको थिएँ जुन हाम्रो एइडीबाट सुरु भएको हुन्छ, यो नम्बरलाई कपी गरेर यहाँ पेस्ट गरिदिनु अनि डेट कुन छ डेट चाहिँ सिलेक्सन गर्नु। त्यसपछि यहाँ क्याप्चा हुन्छ, यहाँ जे नाम भनेको छ त्यो नामको चाहिँ हामीले यहाँ क्लिक गर्ने। त्यसपछि सबमिटमा क्लिक गरिसकेपछि तपाईँको डकुमेन्ट ठिक छ भने यसरी आइहाल्छ कि। अब यो अनलाइनबाटै आउँछ अनि यसलाई डाउनलोड इन्फोलाई क्लिक गरिदिनु। यहाँ सबै डिटेल आएको हुन्छ, यो डिटेल तपाईँको डिटेल हुन्छ, मैले यसलाई ब्लर गरेको छु। र यसपछि यहाँनिर डाउनलोड भन्ने बटन हुन्छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले छाप लगाएर आएको डकुमेन्ट यहाँनिर डाउनलोड हुन्छ। त्यसपछि तपाईँले के भिसा लगाउने हो, भिजिट भिसा लगाउने हो, वर्किङ भिसा लगाउने हो, अथवा तपाईँले आफ्नो फ्यामिली लैजानुहुन्छ, म्यारेज सर्टिफिकेट लगाउनु भएको छ, सर्टिफिकेट लगाउनु भएको छ, त्यो चाहिँ तपाईँको माथि छाप लगाएर पेपर हुन्छ, यो खालको पेपर हुन्छ। यो पेपर भयो भने तपाईँलाई भइहाल्यो। यो खालको पेपर हुन्छ, यसरी छाप लगाएको हुन्छ। माथिको डिटेल मैले हाइड गरेको छु। यसरी यति पेज, यही एक पेज हो होइन, यसमा कति पैसा लागेको छ लगाएका कुराहरू यहाँ चाहिँ एप्रुभ भयो भनेर चाहिँ दिएको छ। अनलाइनबाट डाउनलोड गर्नुहोस्, राख्नुहोस् है त साथीहरू। पक्कै पनि यो भिडियोले तपाईँहरूलाई केही उपयोगी लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ र साथीमा सेयर पनि गर्नु होला भन्दै आजको भिडियो यति नै। हस्, नमस्ते, अर्को दिन शुभ रहोस्।